खोइ यहाँ नमस्ते, हाम्रो यहाँ ड्रोन सर्वे ओए हाम्रो यहाँ ड्रोन सर्वे भइरहेको।
हाम्रो साम्राज्यमा आउँछस् भनेर रिसायो नि।
खडाइ सर कस्तो फिल भइरहेको तपाईँलाई?
एकदम राम्रो सर, गुड, राम्रो, सबभन्दा राम्रो। आज हाम्रो ड्रोन सर्वे भइरहेछ युएबाट। ल अब हिरा सरको पालो आयो।
ल
एकदम खतरा सर।
तपाईँ के छ ओपिनियन?
एकदम ठिक छ, नयाँ अनुभव
ल हाम्रो जेठान साहबबाट जाओस् तपाईँ।
यो नयाँ प्रविधि एउटा युएभीसँग जोडिन पाइरहेका छौँ, खुसी लागेको छ।
हो, अरू के छ?
अरू ठिकै छ, राम्रोसँग सिक्नु। तपाईँ पनि भिडियो बनाउनु भन्दा तपाईँ पनि सिक्नु, हामी पनि सिकिरहेको छौँ।
एकदम खुसी छु म।
कतिको हानिन्छ
हो
भइरह होइन, हामीले लगभग सिक्यौँ भन्दा नि हुन्छ, उडाउन चाहिँ सिक्यौँ, बाँकी अब सिक्ने प्रोसेस
अब
प्रोसेसिङहरूको पार्ट भोलि सिक्छौँ हामी।
तपाईँले 2-3 हजार किनेर सिक्छु भन्नुहुन्थ्यो नि, के छ त्योमा?
यो चाहिँ मैले त्यो बाइकको जस्तो ट्रायल हुन्छ नि, नयाँ किन्नुभन्दा पहिले पुरानो किनेर त्यस्तो हिसाबले बनायो हो।
अनि 3500 त नयाँ आउँछ त हजुर।
सुन्नु न,
नयाँ आउँछ।
2 लाखको किन्नुभन्दा पहिले 3500।
सुन्नु न, त्यो बुलेट बेचेर ड्रोन किनिदिने अब कि त्यही हानिदिउँ न त।
यो बेचेर चाहिँ किन्न सक्छु।
हो, ए हो, ल ठिक छ।
आइफोन पनि छ नि त उहाँको त।
तपाईँको के छ?
रमाइलो भइरहेछ। युएई सम्बन्धी हामीले ड्रोन उडायौँ होइन आज। युएबी भी ड्रोन उडायो। ड्रोन उडाउँदाखेरि आज हल्का हल्का उडाउन चाहिँ सिकियो। प्रोसेसिङ चाहिँ अफिस गएरै क्याम्पमा गएरै गर्छौँ हामी।
दिनेश सर के छ हालखबर?
एकदम ठिक छ यार, नयाँ प्रविधिमा हामी काम गर्दैछौँ आज।
मजा भइरह?
एकदम मजा भइरहेछ।
ल के छ हाम्रो पदम
राम्रो छ सर, यो बीबाट ड्रोन उडाइयो। नयाँ टेक्नोलोजीमा हामीले अब सर्भेइङको मेथडहरू कन्सेप्ट लिने मौका पाइयो।
हो, तपाईँको के छ सर? तपाईँले के के सिक्नुभयो आज?
म भन्दिनँ, म भन्दिनँ।
भन्नु न, भन्नु साँच्ची।
युएभीको ड्रोन उडाउनु सिक्यो हामीले।
अरू के सिक्नुभयो? यसले कसरी काम गर्दो रहेछ?
उतै लिनु यार।
तपाईँले के के सिक्नु ल
भनिदिनु त ल।
सुरुमा चाहिँ हामीले के बनायौँ भन्दाखेरि फाइल त्यो प्लान पाथ बनायौँ, त्यही अनुसार नै हामीले प्लान अनुसार नै पाथमा
कति एल्टिट्युडमा उडाउने,
कति बाँकी कति चाहिँ त्यो फोटोलाई कति खप्ट्याउने भन्ने कुरा होइन, कति ओभरल्याप गर्ने अथवा कति हामीले 70 राख्यौँ।
कति रहेछ त्यो चाहिँ? हो
होइन, त्यो अर्को चाहिँ कुरा 80
हेर त्यहाँ घर भन्नु कतिवटा
चाहिँ 80% थियो,
त्यही अनुसार राख्यौँ।
त्यही अनुसार 70 राख्यौँ। काम चाहिँ अब ब्याट्री धेरै नटिक्दो रहेछ, त्यही भएर त्यो उसलाई सानो उमा बनाएर सकेसम्म पात सानो बनाएर उडाउने कोसिस गऱ्यौँ।
अरू के सिक्नु नयाँ कुरा?
अरू अब तपाईँको जस्तै भिडियो बनाउन सिक्दै दिउँ, तपाईँले भिडियो बनाउनु दिनु भएन।
तपाईँ जस्ता अलिकति यो भन्छ नि तत्त्वहरू, नकारात्मक तत्त्वहरू आउँछन्, खालि मै गर्छु भन्छन्, हामीलाई दिँदैनन् होइन, त्यसले अलिकति कम सिकाइ भएको।
तपाईँले के के सिक्न पाउनु भयो त तपाईँले त्योबाट?
मैले उडाउन सिकेँ, त्यसलाई कन्ट्रोल गर्न सिकेँ, कन्ट्रोलरबाट ट्याक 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 ट्याक।
त्यति गर्दा नि झगडा गरेर दुईतिर चाहिँ भ्याए धन्न।
मैले के सिकेँ भन्दाखेरि यो ढाँटेर भए पनि दुईचोटि चाहिँ उडाउनै पर्छ भन्ने सिकेको छु र उडाए पनि।
अझ त्यति गर्दा पनि सर अझै भिडियो बनाउँछु भन्न लाजै नपचाएर भन्ने पनि सिकेँ मैले।
झुट बोल्न सिकेँ यहाँबाट।
खिम दाइ, तपाईँले के सिक्नुभयो भन्नु आज?
युएभीको बारेमा सिकियो हजुर।
के रहेछ युएभी भनेको?
यही रहेछ।
यो त ड्रोन हो नि दाइ। के सिक्नुभयो?
ड्रोनको भाडा पर्दैन।
सारङ्गी, तपाईँले के सिक्नुभयो आज?
मैले यो ड्रोन हेरिरहेको छु अहिलेसम्म।
के के थाहा पाउनुभयो नि त अहिले?
केही थाहा पाएको छैन सर यार, म त भर्खर हेरिरहेको छु यार, सिक्नै पाएको छैन।
अहिलेसम्म केही पनि थाहा पाउनु भएन?
थाहा पाएन यार सर यार, मैले वास्तवमा यार।
किन?
एकछिन चलाउनु पाएँ भने हो।
योभन्दा पर्दो के छ भन्ने पनि तपाईँ हेर्दैन त्यसरी।
के रहेछ भन्नु
यो डाँडा बन्द पर्दैन। के भयो? ब्याट्री के हो? ब्याट्री लो?
यसको ब्याट्री लो भयो।
यो त
रमाइलो भयो।
उसले दुईचोटि उडाइसक्यो यार।
तिनचोटि भइसक्यो।
तपाईँले के सिक्नुभयो सर?
छुन सिक्यो सर, कन्ट्रोल गर्न सिक्यो, त्यति मात्रै हो।
यो के रहेछ खासमा यो?
यो चाहिँ ड्रोन।
ड्रोन रहेछ, एउटा चाहिँ कन्ट्रोलर रहेछ, त्यसमा चाहिँ बटन रहेछ थिच्ने, त्यो बटनले चाहिँ
यसले कसरी काम गर्दो रहेछ?
यसले चाहिँ राम्रैसँग काम गर्ने रहेछ।
फोटोको इमेज क्याप्चर गरेर काम गर्छ,
फोटो पनि खिच्न मिल्ने रहेछ, भिडियो पनि खिच्न मिल्ने रहेछ।
तपाईँले के सिक्नुभयो?
यो ड्रोन उडाउन सम्बन्धी पुरै सिक्यो नि आज त, आफैले हात छोडेर यार।
के गर्नुभयो? के गर्नुभयो?
उडाइयो नि मजाले।
किन उडाएको रहेछ खासमा?
सर्वे गर्न उडाइयो नि यार।
के सर्वे गर्नु?
यो डिटेलिङ, डिटेल सर्वे, क्याडास्ट्री अन्तर्गत।
हो, ल ए एम सर, तपाईँले के सिक्नु भन्नु त?
बिहेमा भिडियो चलाउन पाइने रहेछ एकचोटि।
तपाईँले आफ्नो बिहेको लागि आफै तयारी गरिसक्नुभयो?
म त 60,000को किन्नुपर्ने अवस्था आइरहेको छ।
यो 60,000 किन्नुपर्ने हो?
अब त्योभन्दा महँगो सकिन।
ल शुभकामना तपाईँले। ल बिहे कहिले हुन्छ तपाईँको? जनता जान्न चाहन्छ।
तपाईँलाई बोलाउँछु। तपाईँलाई बोलाउँछु।
मलाई बोलाउनु त बोलाइहाल्छ, कहिले गर्नुहुन्छ? ल
व्यक्ति व्यक्तिका कुरा छन्, तर अब उहाँलाई अप्ठ्यारो भइरह होला के होला, उहाँको पर्सनल कुरा हुन्छ होइन। अब उहाँको यदि स्वीकारोक्ति छ भने उहाँले भनेको कुरोलाई मेरो समर्थन छ।
हो।
म चाहिँ त्यसमा के सहयोग गर्न सक्छु भने ड्रोनको सहयोग त हाम्रो सरले गरिहाल्नुहुन्छ, नो डाउट होइन। त्यसमा अब मन्त्र भट्ट्याउने काम चाहिँ म गरिदिउँला,
बसाउनु अरे
गर्न सक्छु है।
हो ल।
बाहुनको छोरा यहीँ छ, अब यहीँ बाटो हुँदा मलाई अलिक मन परेन।
होइन सर, तपाईँले के सिक्नु भनिदिनु नि दुई चारवटा कुरा।
ड्रोन उडाएको हेरेँ, चलाएँ पनि अब राम्रै छ।
के कस्तो फिल भइरहेको?
फिल त पहिलोचोटि छोएको, बाबाले प्रो नै फिल भइरहेको छ नि। म ड्रोन उडाउँदा खत्रै मान्छे रहेछु जस्तो भयो, उडाएँ पनि त्यस्तो फिल हुँदो रहेछ। अरूभन्दा अलिक जान्ने नै छु कि हो भन्ने पनि फिल हुँदो रहेछ, तर नहुँदो रहेछ पहिले।
ल ल यहाँ उडिरह हाम्रो
भविष्य राम्रै छ यसमा।